Hi, hello everyone, welcome to my new video. आज चाहिँ हामी स्याटरडेको दिन छ अनि हामी तिनजना यसरी एउटा स्पेसल ठाउँमा हामी घुम्न जाँदैछौँ। अनि लगभग हामीलाई पुग्न मात्र 1 घन्टा जति लाग्नेवाला छ। सो हामी सबैजना एकदमै रेडी भएर हामी यसरी जाँदैछौँ। अनि कस्तो छ के छ त्यो चाहिँ हामी यहाँलाई देखाउनेछौँ अनि हेर्दै गर्नुहोला। हामी चाहिँ पुग्न लागिसकेका छौँ, लगभग 7 मिनट जति बाँकी छ। अनि धेरै लामो बाटो पछाडि, यात्रा पछाडि हामी जाँदैछौँ। अनि यहाँ चाहिँ यस्तो ब्युटिफुल बाटो छ, हरियाली, ठुल्ठुलो रुखहरू होइन, जसले गर्दा मलाई मेरो गाउँघरको यादहरू दिलाउने खालको बाटो देखिरहेको छु मैले। देख्न सक्नुहुन्छ बाटो।
So continue video. Finally हामी चाहिँ आइपुगेको छौँ यहाँनिर तिनजना। बाटो अलिकति लामो थियो। हामी चाहिँ हकिङ हिल स्टेट पार्कमा छौँ।
ओल्ड म्यान केभको विषयमा त हामीले इलेभेनमा पढे जस्तो लाग्छ।
हो र, ठिकै छ। सो अब हाम्रो जर्नी सुरु भएको छ है। यहाँबाट Let's go. हरियाली, शान्त, पिसफुल एरिया छ। त्यहाँ बस त फोटो। सो अब चाहिँ गएको यहाँको यस्तो छ है वातावरण। औ।
के बोल्नु अब? ओके, सो हामी चाहिँ के अरे हकिङ हिलमा छौँ। This is my first time.
Anyway, so Hawking हिल्समा यहाँनिर झरना आउनुपर्नेमा आएको छैन है। सो हामी सिँढीबाट यो तल जाँदैछौँ। आज पानी नभएको कारणले गर्दाखेरि यो सुकेछ। त्यहाँ माथिदेखि यहाँसम्म आउँदाखेरिको हिँडाइको यात्रा कस्तो भयो?
रमाइलो भइरहेछ। यो त भर्खर सुरुवात मात्र भइरहेछ, रमाइलो भइरहेछ एकदम।
त्यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अगाडिको वातावरण, the way, the nature है।
मान्छेको यहाँ सानो भिड, फोटो खिच्ने जारी हुँदैछ। माथि पुल छ, हामी अहिले त्यहाँ माथि पनि चढ्नेछौँ। अनि सानो केक। Susana, how you feeling? Good. So अब हामी यहाँबाट माथि जाँदैछौँ है। यहाँनिर रुख पनि लडेछ होइन। सो हामी अहिले यता अहिले जाउँ ल। हामी यता अर्को लोवर फल्स भन्ने ठाउँमा हामी जानेछौँ है। हामी यो माथि अहिले जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ, यो पानी चुहिरहेको छ होइन, अनि चिप्लो छ बाटो। सो
पानी पानी छ पानी।
आउनु, केही हुँदैन। पानी माथिबाट चोएको हो होइन। यस्तो छ। Susana, come fast. केही दुई शब्द?
दुई शब्द के भन्नु, केही छैन, रमाइलो भइरहेछ।
ओके, यतिको दुई शब्द छिटो भनेको छिटै हुनुपर्छ। सो अब चाहिँ हामी यहाँ माथिबाट गएर यहाँनिर एउटा सानो ठुलो झर्ना छ। सो हामी त्यहाँ जाँदैछौँ। मान्छेहरूको होइन, मान्छेहरू आउँदैछ। सो सो हामी फाइनली फल्समा आएछौँ। सो उनीहरू चाहिँ पानीमा चुप्लुङ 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 गर्न जाने अरे। हो। पानी कस्तो छ अरे?
पानी आउँछ।
पानी आउँदैछ, आउँदैछ, यहाँबाट आउँदैछ पानी। पानी कस्तो छ भनेको? वरिपरि। सो हामी तल पुगेर आयौँ। एक दुईवटा फोटो अनि क्लिपहरू पनि छ। सो अघि भनेको थिएँ हामी यो उयसमा पाखामा डाँडामा चढ्छौँ भनेर, अनि हामी आएका छौँ। गलेर हत्तु भएको छ, पसिनाहरू छन् यहाँनिर। यो मान्छे डाँडा काँडा छोडेर 5 महिना 6 महिना पछाडि हिँड्दा कस्तो भयो?
6 महिना नहिँड्दा गाह्रो हुँदो रहेछ।
अमेरिका भनौँ मट्टो भएर हिँड्नु सकेनन्। सो यस्तो छ।
6 महिना नहिँड्दा गाह्रो हुँदो रहेछ।
अनि यो चाहिँ यताको भ्यू। सो पानी उज्यालो हामी आयौँ। अब हामी यो केभमा जानेछौँ। यो पढ्नेले पढ्नु सक्नुहुन्छ के के लेखेको छ। सो भयो, रोकेर भिडियो रोकेर पढ्नुहोस्। नेपालीमा त छैन, अब इङ्ग्लिसमै छ। सो हामी लोवर फल्समा गयो, त्यो मुनिकोमा चाहिँ केभमा चाहिँ हामी गएनौँ होइन। सो
आऊ म आउँदैन,
हामी यता जानेछौँ। Thank you. त्यो उकालो ओह्रालो हिँड्दा how you feel?
अहिले गलिसकेँ म हिँड्दा हिँड्दै। Feeling is not good.
गुफा। त्यही हो केभ, ओल्ड म्यान मान्छे, सानो बुढो मान्छेले चाहिँ खोपेको यो, बुढो मान्छेले खोपेको। हो,
खोपेको?
गुफा बनाएको, मलाई पनि थाहा छैन है।
निचुलाई यस्तो होला हौ।
है।
सायद बुढो मान्छे बस्थ्यो थियो होला कि। यहाँ यसले खिच्छ भने त नि मजा हुन्छ।
थाहा भएन, थाहा भएन।
यो कति बेला मान्छेहरू
हँ? यहाँ के गर्यो होला? सुसाना, त्यो त होइन, लडिन्छ है। सो
मान्छे यतै फर्किँदैछ त।
कहाँ फर्क्यो? त्यहाँभित्र पसेको,
सुसना लडिन्छ है।
अघि गुफाभित्र पसेको होइन, त्यही हो।
ए यता आउँदै गरेको।
अब चाहिँ हामी एक्जिट गर्दै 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 हिँडेको घरतिर। अब चाहिँ हामी घर फर्किँदैछौँ। सो यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। हामी अर्को भिडियोमा, ब्लगमा हामी भेट हुनेछ।